माध्यमबाट हिँड्ने र आँखा नदेखेर अर्कैको सहारामा हिँड्ने यो अपाङ्ग, शारीरिक अपाङ्ग बालबालिकाहरूलाई यसै प्रकारको पठन पाठन गराउने एउटा जमर्को गरेका छौँ। चाहिँ हामी चाहिँ मर्मत गरेर अर्को आउँदो वर्षदेखि यो नगरपालिकाले भवन नबनाइदिँदासम्म ती विद्यार्थीहरूलाई त्यही होस्टेल, त्यही छात्रावासमा राखेर अध्ययन गराउने एउटा प्रतिबद्धता, एउटा अगाडि बढ्ने एउटा प्लानिङको साथ, भिजनको साथ हामी अगाडि बढिरहेका छौँ। विद्यार्थी साथीहरू, तपाईहरूले पनि तपाईँ जस्तो साङ्ग विद्यार्थी जस्तो हामी अपाङ्ग पालिका 9 नम्बर वडाका यो जोरापाटाको विद्यार्थी साथीहरू मित्रहरू, यहाँका भौतिक संरचनाहरूको भिडियो ल्याउनुहुनेछ र हामीले युट्युबमा राख्नेछौँ। यो कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउँदै अब मैले तपाईँहरूको माझमा अब सरस्वती म कार्यक्रमलाई जोड्न चाहन्छु। जुनसुकै सभाध्यक्षको आवश्यक पर्ने भावनाले उक्त कार्यक्रमको यसै विद्यालयका प्रधानाध्यापक, विद्यानन्द माध्यमिक विद्यालयका प्रधानाध्यापक, उहाँ चाहिँ यो विद्यालयको प्रधानाध्यापक, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोजबहादुर रावत सरले पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही व्यस्तताले बाहिर गएको शिक्षिका, त्यसै गरी मैले माननीयज्यूहरूलाई अतिथिको आसन ग्रहण गराएको छु। अन्य बाहिरबाट कोही दर्शक महानुभावहरू आउनुभयो भने उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गराउनेछौँ। अब म सरस्वती कार्यक्रमको बारेमा प्रश्न पार्न चाहन्छु। सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी साथीहरूले ध्यानपूर्वक हल्ला नगरिकन यो मेरो भनाइ, मेरो यो उद्देश्य, यो संस्था, यो होस्टेल सञ्चालन गर्नुको उद्देश्य तपाईँहरूको माझमा हामी प्रश्न पार्दैछौँ। हामी स्वर्गदरी नगरपालिका 3 नम्बरमा रहेको श्री अमर माध्यमिक विद्यालयमा स्वर्गदरी नगरपालिका वडा नम्बर 3 अमर माध्यमिक विद्यालयमा यो विशेष कक्षाको होस्टेल हामी सञ्चालन गर्दैछौँ। दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले, अपाङ्गता भएका व्यक्ति, शारीरिक अपाङ्ग, खुट्टाको समस्या, हातको समस्या, आँखाको समस्या, कानका समस्या, मुखको समस्या बालबालिकाहरूलाई अमर माध्यमिक विद्यालयमा हामीले आउँदो वर्ष हिँड्ने र आँखा नदेखेर अर्कैको सहारामा हिँड्ने यो अपाङ्ग, शारीरिक अपाङ्ग उद्देश्य गरेका छौँ। पहिले योभन्दा अगाडिको विगतमा एउटै जिल्लामा तीनवटा विद्यालय मात्र सञ्चालन गर्न मिल्थ्यो। एउटा चाहिँ दृष्टिविहीन, त्यसै गरी एउटा सुस्त श्रवण, एउटा चाहिँ सुस्त मनस्थिति भएका अपाङ्गता बालबालिकाहरूको होस्टेल मात्र सञ्चालन गर्न मिल्थ्यो भने अहिले 2072-73को संविधानको कार्यान्वयन गरे अनुसार अपाङ्गता भएका दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूको होस्टेल सञ्चालन गर्दछौँ। अपाङ्गता भएका व्यक्तिहरूले पनि सपाङ्ग व्यक्ति सरह पढेका छन्, सपाङ्ग व्यक्तिहरूसँग उन्नति प्रगति गरेका छन्। तपाईँले यो थाहै भएको कुरा हो, जानकारी मैले यदि नभएको छ भने गराउन चाहन्छु। उदाहरणको लागि झमक घिमिरे पनि हामी जस्तै अपाङ्ग हुन्। उनले पनि हात खुट्टा नलाग्ने, तर उनले चाहिँ खुट्टाको माध्यमबाट एउटा साहित्य विधामा अगाडि बढेर अहिलेसम्म उनको नाम विश्वभर चर्चित छ। त्यसैले अपाङ्गले पनि सपाङ्ग सरह काम गर्न सक्छन्। त्यसैले हामी स्वर्गदरी नगरपालिकाभित्र पढ्नुभएका अपाङ्गता भएका बालबालिकाहरूलाई यसै प्रकारको पठन पाठन गराउने एउटा जमर्को गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई अमर माध्यमिक विद्यालयमा अनुरोध गरेका छौँ। हामीले उहाँहरूले दिनुभएका चाहिँ हामी चाहिँ मर्मत गरेर अर्को आउँदो वर्षदेखि यो नगरपालिकाले भवन नबनाइदिँदासम्म ती विद्यार्थीहरूलाई त्यही होस्टेल, त्यही छात्रावासमा राखेर अध्ययन गराउने एउटा प्रतिबद्धता, एउटा अगाडि बढ्ने एउटा प्लानिङको साथ, भिजनको साथ हामी अगाडि बढिरहेका छौँ। विद्यार्थी साथीहरू, तपाईँहरूले पनि तपाईँ जस्तो साङ्ग विद्यार्थी जस्तो हामी अपाङ्गता भएका व्यक्तिहरू, विद्यार्थीहरूले पनि पढ्न सक्छौँ र पढेका पनि छौँ। मैले पनि रोल्पामा यही ब्रेल लिपिको माध्यमबाट इन्टर क्लियर गरेर अहिले ब्याचलरको थर्ड इयरमा पढ्दैछु। यी अपाङ्ग, यी अशक्तहरूको लागि हामी पाउने सेवा सुविधाबाट कसै वञ्चित नहौँ भनेर यो प्रकारको होस्टेल हामीले अमर माध्यमिक विद्यालयमा सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले हामीसँग समय धेरै छैन, हामीसँग समय थोरै छ। अझ तपाईँहरूको माझमा धेरै कुरा, धेरै जानकारी गराउन त मलाई मन थियो, तर समय धेरै नभएको कारणले मैले मोटामोटी रूपमा यही कुरा जानकारी गराएँ। तपाईँ विद्यार्थी साथीहरूले पक्कै बुझ्नुहुनेछ मैले आशा गरेको छु। यो कुरा तपाईँहरूले यदि मन परेको छ भने प्लिज जोरदार एकचोटि ताली बजाइदिनु होला प्लिज।
ताली चाहिँ धेरै राम्रो बजाउनु, चौतर्फी कलाको धनी भनेर पनि मलाई कसै कसैले भन्नुहुन्छ। हुन त आफूले आफूलाई राम्रो भनेको राम्रो होइन। रोल्पा जिल्ला रोल्पा नगरपालिका 5 नम्बर वडा बाजुबाङ भन्ने ठाउँमा मेरो घर पर्छ। मेरो सर्वत्र बजारमा पहिलो एल्बम लाउरे रोल्पाली भन्ने गीत छ। तपाईँहरू युट्युबमा गएर लोकेन्द्र महरा सर्च गरेर गोर्खा पल्टन लाउरे रोल्पाली भेटे बुटोल मायालु पाल्पाली यो गीत पनि तपाईँहरूले चाहिँ हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला। मलाई चाहिँ चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर हावा चल्यो सरर डाँडै मायालुको सरर रुमालै फरर मायालुको सरर रुमालै फरर। सबैले है ताली। 1 2 3 4। हे लाग्नै छाड्यो सरर बादलकी पहिले सम्झिन्नौ कि सरर मायालु मैले लाग्नै छाड्यो सरर बादलकी पहिले सम्झिन्नौ कि सरर मायालु मैले हो कि होइन? चाउले सरर बनायो मुनाको यो स्कुलमा सरर क्या दामी यो चौरले सरर बनायो आफ्नै मुख यो चौरले सरर बनायो आफ्नो। हावा चल्यो सरर। Thank you. हो मैले भने सरर उनलाई मन पार्ने, उनले भने सरर नजरै नलाउने, मैले भने सरर उनलाई मन पार्ने, उनले भने सरर नजरै नलाउने, उनले भने सरर नजरै नलाउने। हो कि होइन? हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै। यो अम्बर माध्यमिक विद्यालयमा खोल्ने होस्टेलमा बस्ने विद्यार्थी भाइ बहिनीहरूको लागि रासन खर्च हो, मेरो लागि होइन। त्यसैले यो कुरा पनि तपाईँले जानकारी मलाई गराए। र यो हामी जुन कार्यक्रम गरिरहेका छौँ यो कार्यक्रमलाई प्युठान फोकस टिभीबाट भोलिको दिन तपाईँ युट्युबमा गएर प्युठान फोकस टिभी कनेक्ट गरेर हेर्न पनि सक्नुहुन्छ। र मेरो नाम लोकेन्द्र महरा भनेर नाम सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। हामीसँग समय थोरै छ, त्यसैले म धेरै कुरा गर्न चाहेन।